उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निजी क्षेत्रलाई निरुत्साहित हुन नदिन नीतिमा आवश्यक सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। शुक्रबार ललितपुरमा उद्योग वाणिज्य संघ ललितपुरको 45औं वार्षिक साधारण सभा उद्घाटन गर्दै मन्त्री भण्डारीले तीन तहको सरकार बीचको सहकार्यबाट निजी क्षेत्रलाई प्रोत्साहित गर्न खोजेको भन्दै राज्यको नीतिमा पनि आवश्यक सुधार गर्ने बताएका हुन्। मन्त्री भण्डारीले निजी क्षेत्रमा देखिएका निराशालाई अन्त्य गर्ने समेत बताए।
उद्योग क्षेत्रमा निराशा व्याप्त छ। यो निराशालाई हामीले अन्त्य गर्नुपर्नेछ, हामीले आशा जगाउनु पर्नेछ। यो सन्दर्भमा वर्तमान सरकार प्रतिबद्ध छ। हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तर्फबाट मन्त्रालय सुधार कार्ययोजना भनेर केही हामीले योसँग सम्बन्धित क्षेत्रसँग सम्बन्धित वस्तुगत सेवासँग सम्बन्धित छाता संस्थाहरूसँग सम्बन्धित पूर्व सचिव विज्ञ र पूर्व मन्त्रीहरूसँग हामीले छलफल गऱ्यौँ। आजको यो मन्दीबाट हामी समृद्धिसम्म पुग्ने एउटा स्लोगन दिएर नेपालको उद्योग क्षेत्र, नेपालको अर्थतन्त्र आज मन्दी छ, मन्दीबाट हामी समृद्धिसम्मको त्यो लक्ष्य, त्यो यात्रा हामी तय गर्छौँ। त्यसमा रहेका जटिलताहरूमा हामी विभिन्न फोरममा विभिन्न चरणमा हामी कार्यक्रम गरिरहेका छौँ, सुधारका प्रयासहरू गरिरहेका छौँ। सरकारले यो कुरामा पहल कदमी गरिरहेको छ। अहिले एउटा भाष्य के निर्माण भएको छ भने हामीसँग सम्भावना पनि छन्, जीवित छन्। हाम्रा सम्भावनाहरू हुँदाहुँदै पनि हामी अन्तै सम्भावना देखिरहेका छौँ र एउटा ट्रेन्ड के भएको छ भने नेपालमा खास गरी युवा जमातमा एउटा निराशा व्याप्त रहने, त्यो निराशालाई प्रोत्साहित गर्न अनेक खालका लाञ्छनाहरू लगाउने, सरकार राज्यप्रति निराशा पैदा गरिदिने, सरकार केही होइन, सरकारले केही गरेन, सरकार गर्न चाहेको छैन भन्ने खालको भाष्य निर्माण गरेर आज एउटा निराशा व्याप्त गर्ने र त्यो खालको अराजकता सिर्जना गर्ने गतिविधि भइरहेको छ। आखिर सरकार कसको, राज्य कसको? जब राज्य कमजोर हुन्छ, जब सरकार कमजोर हुन्छ, सरकार मेरो हो, राज्य मेरो हो भन्ने भाव पैदा हुँदैन, तबसम्म हाम्रो आर्थिक सुधार सम्भव छैन। आर्थिक समृद्धिका लागि पहिला त राज्य सफल हुनुपर्दछ, सरकार सफल हुनुपर्दछ। यदि राज्यलाई कमजोर देख्ने, सरकारलाई कमजोर देख्ने, सरकार कसको त भन्दा सरकार फलानाको हो, एमालेको हो, काङ्ग्रेसको हो, माओवादीको हो भनेर हामीले तुष्टिकरण लिने, सरकार मेरो हो, सरकार नेपालको हो, नेपालको सरकार, नेपालको राज्य जबसम्म बलियो हुँदैन तबसम्म कुनै क्षेत्र बलियो हुँदैन भन्ने कुरा बुझ्न जरुरी म ठान्दछु। त्यसका लागि हामी सरकारका नीतिमा समस्या छन् भने, सरकारमा नीतिमा प्रश्न छन् भने आउनुहोस्, त्यसमा बहस गरौँ, छलफल गरौँ। सरकारका नीति कार्यक्रममा होलान् कमजोरी, त्यो सच्याउन सरकार तयार छ। हामीले पटक पटक सरकारको नीति कार्यक्रम, सरकारको बजेट या सरकारका संयन्त्रका कार्यक्रमहरूमा हामी सबैको प्रतिक्रिया सकारात्मक छ। नीति कार्यक्रम ठिक छ भन्छौँ, बजेट ठिक छ भन्छौँ, मौद्रिक नीति ठिक छ भन्छौँ, मौद्रिक नीतिले सकारात्मक सन्देश दियो भन्छौँ। लगानीका क्षेत्र पनि सरकारले परिभाषित गरेको छ। हाम्रो IT sector, हाम्रो इनर्जी, हाम्रो एग्रिकल्चर, इन्डस्ट्री लगायतका क्षेत्रहरू प्राथमिकीकरण छन्। लगानी सम्मेलन गर्यौँ, नीतिमा सुधारका प्रयासहरू गर्यौँ, तैपनि लगानी मैत्री वातावरण बनेन। बनाउने दायित्व सरकारको मात्र होइन, बनाउने दायित्व राज्यको हो, सरकारको हो, निजी क्षेत्रको पनि हो। आखिर निजी क्षेत्र उत्साहित भएन भने कहाँनिर हो निजी क्षेत्र निरुत्साहित भएको? आउनुहोस्, बहस गरौँ, छलफल गरौँ, हामी सहकार्य गर्न तयार छौँ। अहिलेको जस्तो बलियो दृढ सरकार कहिले पाउनुहुन्छ? नीतिमा सुधार गर्नुपर्छ भने पनि कहीँ समस्या छैन, सरकार तयार छ। आज सरकारलाई बेठिक देख्ने, राज्य कमजोर हुने अनि हामी रमाउने खालको कुराले हाम्रो समृद्धिको यात्रा तय हुँदैन। त्यसैले तीन तहका राज्यका आजको राज्यको संयन्त्र तीन तहको सरकार बीचको सहकार्यबाट हामी निजी क्षेत्रलाई प्रोत्साहित गर्न चाहन्छौँ, निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छौँ।
आर्थिक मन्दीबाट समृद्धितर्फ मुलुकलाई अघि बढाउनका लागि मन्त्रालयले कार्ययोजना नै बनाएर अघि बढिरहेको उनले बताए। वार्षिक साधारण सभाको अवसरमा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो।